आजको यस भिडियोमा पनि हामीले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको जुन कर्पोरेट फाइनान्स भन्ने सब्जेक्ट छ, त्यो सब्जेक्ट्समा रहेको च्याप्टर 2 सर्ट टर्म फाइनान्सिङमा भएका केही इम्पोर्टेन्ट फर्मुलाहरू र केही पास्टमा आएका क्वेसन्सहरूको बारेमा यस भिडियोमा सरसर्ती हामीले डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई अलरेडी आउँछ हैन, एकचोटि सर्ट रिभिजन होस् भन्ने हिसाबमा चाहिँ मैले यसरी सरसर्ती देखाउँदै जान्छु, तपाईँले केही कुराहरू भन्दै जान्छु, देखाउँदै जान्छु, तपाईँले हेर्दै जाने। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले यसै सब्जेक्ट्सको प्रत्येक च्याप्टर्सहरूबाट कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन्स आउँछ, के कस्ता आउँछन् के भन्ने कुरा पनि हामीले यसो न डिस्कस गरेका छौँ। यदि तपाईँलाई हेर्न मन लाग्छ भने हेर्नु होला है त। ल, सर्ट टर्म फाइनान्सिङ भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट इक्जामिनेसन्समा 100% है, 100% 10 अथवा 15 मार्क्समा एउटा न्युमेरिकल आउँछ, धेरै जस्तो 15 मार्क्समा आइरहेको पाइन्छ। त्यस कारणले इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण च्याप्टर हो भनेर हामीले बुझ्नु पर्यो। अब हामीले बुझ्दाखेरिमा सुरुमा हामी सर्ट टर्म फाइनान्सिङबाट जाउँ। सर्ट टर्म फाइनान्सिङ भनेको चाहिँ एक वर्षभन्दा कम समयावधिको लागि हामीले कुनै ऋण लिन्छौँ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले एक वर्ष अथवा त्यो अवधिभन्दा कम, एक वर्ष अथवा सोभन्दा कम अवधिको लागि हामीले ऋण लिन्छौँ भने त्यस्तो खालको फाइनान्सिङलाई हामीले के भनेर भन्छौँ त, सर्ट टर्म फाइनान्सिङ भनेर भन्छौँ भनेर यति कुरा बुझ्नु पऱ्यो। अब यहाँनिर जाउँ त। पहिला सुरुमा अब हामीले यो अनसेक्योर्ड फाइनान्सिङ सोर्सेसभित्र के के कुरा फर्मुलाहरू छन् सरसर्ती यसो हेर्दै जाउँ है त। अब यो अनसेक्योर्ड फाइनान्सिङ सोर्सेस भनेको कस्तो त भन्दाखेरिमा चाहिँ its sources do not require any collateral to fulfill financing requirement. Unsecured financing sources भने त्यस्ता खालका सोर्सेस हुन् जसलाई चाहिँ कुनै पनि खालका वित्तीय रिक्वायरमेन्ट्सहरू पुरा गर्नको लागि कुनै पनि खालको केही पर्दैन त, कोल्याट्रलको आवश्यक पर्दैन भने त्यस्ता खालका सोर्सेसलाई चाहिँ हामीले अनसेक्योर्ड फाइनान्सिङ सोर्सेस भनेर भन्छौँ है त। ल, पहिला रहेको छ एक्रुअल फाइनान्सिङको कुरा बुझौँ। एक्रुअल्स भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो त? एक्रुअल भनेको कस्तो कुरा हो त? तपाईँले बुझिसक्नु भएको छ। एक्रुअल भनेको चाहिँ हामीले कुनै पनि सेवा हामीले चाहिँ प्राप्त गरिसकेका छौँ, हो त्यो सेवाको प्राप्त गरिसकेपछि चाहिँ हामीले त्यसको शुल्क भुक्तान गरिसकेका छैनौँ अथवा त्यसको हामीले भुक्तान गर्न बाँकी छ कि होइन भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले एक्रुअल्स भनेर भन्छौँ। हामीले सेवा लिइसकेका छौँ तर त्यो सेवा लिए बापत हामीले चाहिँ पेमेन्ट्स अलिकति गरेका छैनौँ, समयमा पेमेन्ट्स गरेका छैनौँ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले एक्रुअल्स भनेर भन्छौँ है त। त्यही कुरालाई यहाँनिर लेखाएको छ, एउटा लाइनमा हेरौँ त। It is the process of solving daily financial problems by making delay in payments of wage. त्यस्तो कुरालाई हामीले accruals financing भनेर भन्छौँ है त। ल, यति कुरा बुझ्ने। थ्योरिटिकल क्वेसन्समा पनि आउन सक्छ 2 मार्क्समा, यो डेफिनेसन्स जान्दा भयो। अब यहाँनिर केही फर्मुलाहरू छन्, यसलाई सरसर्ती हेर्दै जानुहोस्। एभरेज एक्रुअल्स अथवा एभरेज वेज निकाल्नु पऱ्यो भने चाहिँ हामीले पेरोल एमाउन्ट्स अथवा वेजलाई चाहिँ एभरेज भनेपछि दुईटाको को ले टूले डिभाइड गर्नुपर्ने हुन्छ नि त, त्यस कारणले यसलाई डिभाइड बाई 2 गरिन्छ है त। त्यस्तै गरेर हामीलाई एनुअल पेरोल एक्सपेन्सेस निकाल्नु भयो सोध्यो भने क्वेसन चाहिँ भनिदिन्छ यस्तो निकाल भनेर, सिधै फर्मुला जान्नु पऱ्यो। फर्मुला जानेपछि क्लियर भए, फर्मुला जानेपछि फर्मुला हालेपछि भइहाल्छ है त। एनुअल पेरोल एक्सपेन्सेस निकाल्नुको लागि चाहिँ हामीले payroll expenses per payments into number of payments in a year गरेर गर्नुपर्छ। त्यस्तै गरेर हाम्रो अर्को रहेको छ एनुअल सेभिङ। एनुअल सेभिङ निकाल्नुको लागि चाहिँ हामीले reduction in payroll expenses plus interest saving on increase average accruals गरेर चाहिँ हामीले एनुअल सेभिङ निकाल्ने गर्छौँ है त। र त्यस्तै गरेर यो ट्रेड क्रेडिट फाइनेन्सिङ भन्ने यो जुन खालको टर्म छ, यो ट्रेड क्रेडिटसँग रिलेटेड चाहिँ एक्जामिनेसन्समा क्वेसन्स आइरहेको हुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ, यो बुझ्दै आइरहेको कुरा पनि छ है त। यसमा हामीले यस्तो खालको टर्म जस्तो 2/10 नेट 30 अथवा 2/10 नेट 40 अथवा 3/10 जे जस्तो भए पनि यस्तो खालको टर्म देख्ने बित्तिकै हामीले चाहिँ यो ट्रेड क्रेडिटसँग रिलेटेड क्वेसन्स हो भनेर हामीले बुझ्छौँ, बुझ्नुपर्छ र यस्तो खालको क्वेसन इक्जामिनेसन्समा आउँछ है त। ल, यो ट्रेड क्रेडिट फाइनेन्सिङ भनेको कस्तो कुरा रहेछ त यहाँ हेरौँ त। It is the process of solving daily financial problems by taking credit facility from raw materials and suppliers. हामीले चाहिँ उधारोमा सामान ल्याउने डेली फाइनेन्सियल प्रब्लम्सहरूलाई चाहिँ हामीले चाहिँ गर्नको लागि होइन, त्योबाट फेसिलिटी प्राप्त गर्नको लागि चाहिँ हामीले र मेटेरियल अथवा के सप्लायर्सहरूबाट चाहिँ र मेटेरियल्सहरू किन्दाखेरिमा केही खालको टर्म्स एन्ड कन्डिसन्सको कुरा गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले ट्रेड क्रेडिट फाइनेन्सिङ भनेर भन्छौँ भनेर बुझ्दा भयो है त। ट्रेड क्रेडिट भनेको चाहिँ सामान्य भाषामा भन्नुपर्दा जस्तो हामीले उधारोमा सामानहरू चाहिँ खरिद गर्नु कि उधारोमा चाहिँ माल सामान हामीलाई चाहिएको सामग्रीहरू खरिद गर्नुलाई चाहिँ हामीले सप्लायरबाट चाहिँ हामीले उधारोमा कुनै पनि सामान किन्छौँ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले ट्रेड क्रेडिट भनेर भन्छौँ होइन। ल, त्यति कुरा बुझ्ने।
अब यहाँनिर जस्तो सपोज ट्रेड क्रेडिट टर्म यस्तो रहेको छ कि 2/10 net 30 भनेर आयो है त। भने यो यसको मिनिङ के त? यसको मिनिङ चाहिँ बुझ्नु पऱ्यो कि। जस्तो अब यहाँनिर 2/10को ठाउँमा 1/10 नेट 30 भनेर भनिदियो भने कस्तो यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कुनै पनि क्रेताले, होइन, कुनै पनि क्रेताले यो 10 दिनभित्र चाहिँ रकम भुक्तानी गरेमा, होइन, जुन खालको उधारोमा सामान लिएको छ हो त्यो 10 दिनभित्र भुक्तानी गरेमा चाहिँ उसले चाहिँ 10 दिनभित्रमा चाहिँ रकम भुक्तानी गर्यो भने त्यसले चाहिँ 2% के पाउँछ त भन्दाखेरिमा चाहिँ नगद छुट प्राप्त गर्छ, नगद छुट प्राप्त हुन्छ। अन्यथा चाहिँ उसले चाहिँ अन्यथा 30 दिनभित्रमा चाहिँ के गरिसक्नुपर्छ त भन्दाखेरिमा चाहिँ भुक्तानी गरिसक्नुपर्छ। तर 30 दिनमा भुक्तानी त गर्नै पर्छ 30 दिनमा, होइन, 30 दिनमा भुक्तानी गर्यो भने चाहिँ त्यसले छुट प्राप्त गर्दैन। तर 10 दिनमा चाहिँ छुट 10 दिनभित्र चाहिँ, होइन, कुनै पनि सामान उधारोमा लगेको छ र उधारोमा लगेको सामान चाहिँ 10 दिनभित्र चुक्ता गर्यो भने, 10 दिनभित्र के त्यो पैसा दिनु पऱ्यो नि त उधारोमा सामान ल्याइसकेपछि त 10 दिनभित्र चुक्ता गर्यो भने 2% उसले डिस्काउन्ट पाउने भयो, होइन। अन्यथा चाहिँ 30 दिनभित्रमा के गरिसक्नुपर्छ त भन्दाखेरिमा चाहिँ 30 दिनभित्रमा भुक्तानी गरिसक्नु पर्यो र 30 दिन यो 10 दिन कटिसकेपछि चाहिँ उसले त्यस्तो अवस्थामा चाहिँ कुनै पनि खालको छुट प्राप्त गर्दैन भने त्यस्तो कुरालाई चाहिँ हामीले यो क्रेडिट टर्मलाई त्यसरी हामीले डिफाइन गर्न सक्नु पऱ्यो है त। अब यसलाई सर्टकटमा यो यस्तो टर्म देख्ने बित्तिकै हामीले यो टूलाई चाहिँ डिस्काउन्ट रेट भनेर भन्नु पऱ्यो। यो यहाँनिर हेर्नुहोस् त, वेयर यो जान्नु पऱ्यो है, यो जान्नु पऱ्यो। न्युमेरिकलमा अहिले भर्खर हामीले न्युमेरिकल पनि सोल्युसन गर्छौँ, एउटा क्वेसन एक दुईवटा क्वेसन्स त्यहाँ बुझिहाल्नुपर्छ है, त्यहाँ चाहिँ काम लाग्छ है त। ल, यो 2 भनेको चाहिँ तपाईँको डिस्काउन्ट रेट भयो, होइन, यो डिस्काउन्ट रेट भयो। अनि 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड भयो भने यो 30 भनेको चाहिँ क्रेडिट पिरियड भनेको चाहिँ यो 30 दिन कुनै सामान उधारोमा लिएको छ कुनै क्रेताले भने त्यसले चाहिँ 30 दिनभित्रमा तिरिसक्नुपर्छ भने चाहिँ यो क्रेडिट टर्म भयो। यदि 10 दिनभित्र नै त्यो पैसा तिरिसक्छ भने, त्यो 10 दिनभित्र चाहिँ भुक्तानी गरिसक्छ भने त्यो डिस्काउन्ट पिरियड भयो, होइन। अनि त्यो 10 दिनभित्र भुक्तानी गर्यो भने उसले चाहिँ 2% के पनि पाउँछ त, छुट पनि पाउँछ। त्यस्तो खालको टर्मलाई चाहिँ हामीले यो क्रेडिट टर्म भनेर भन्छ। यो धेरै पहिल्यै फर्स्ट इयरतिरबाटै पढ्दै आएको कुरा छ यो टर्म, होइन। यो सर्टकट थियो, एकाउन्टतिर पनि थियो, होइन। ल, क्लियर छ नि यहाँसम्म? यति फर्मुलाहरू जानिसक्नुभयो है। ल ल, म यहाँनिर सरसर्ती देखाउँदै गएको यो च्याप्टर्सलाई चाहिने खालको खुराक मेन कुराहरू के के हुन् त्यति कुरा मात्रै देखाउँछु, यहाँ धेरै कुराहरू जानिराख्नु पर्ने छैन है त। अब यहाँनिर यसै ट्रेड क्रेडिटसँग रिलेटेड फर्मुला जस्तो annual percentage cost of trade credit निकाल्नु भन्यो भने हामीले यो फर्मुला युज गर्नु पऱ्यो क्या, discount rate divide by 100 minus discount rate into वर्षमा 365 दिन हुन्छ, होइन। अब एजुम 360 दिन पनि मानिन्छ। अब क्वेसन्सले एजुम 360 भन्यो भने त्यहाँ 360 लेख्ने, नत्र 365, केही फरक परेन, होइन। अनि सिपी माइनस डिपी गर्ने हो भने annual percentage cost of trade credit भनेर आउँछ है त, यो पर्सेन्टमा आउँछ। त्यस्तै गरेर हामीले अर्को effective annual cost of trade credit निकाल्न भन्यो भने यस्तो अवस्थामा हामीले 1 plus discount rate divide by 100 minus discount rate को पावरमा 365, यो पार्ट छ नि, यो पार्टलाई यहाँनिर यसको पावरमा आउँछ क्या। यो जुन माथिको यो हामीले जुन annual percentage cost of trade क्रेडिटको formula छ, त्यो फर्मुला चाहिँ सेम टु सेम फर्मुला त हो नि, यो तल र माथि सेम टु सेम हो। यहाँनिर थपिएको भनेको त्यही 1 1 थपिएको त हो नि, अरू सेम हो। यो इन्टु यहाँ तल थियो भने पावरमा गएको छ, होइन। Discounted divide by 100 minus discounted अथवा 1 माइनस डिआर गरे पनि हुन्छ है, 1 minus DR, 1 minus DR को पावरमा 365 divide by CP minus DP, होइन। यो फर्मुला एउटै छ कि, हल्का यसको राख्ने ठाउँ मात्रै फरक परेको छ, होइन। अब यता 1 प्लस 1 प्लस यता छ भने यता चाहिँ यसको सिधा है, यसको सिधा यहाँ माथि -1 गर्ने होइन, फेरि यहाँ यसको सिधा -1 गर्ने। यसरी चाहिँ तपाईँको effective annual cost of trade credit आउँछ है त। ल, अब एक्जामिनेसन्समा आउने यस्तो टाइपको क्वेसन्स पनि आउँछ। यो सिम्पल ब्याङ्क लोन अथवा डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन भन्ने कमर्सियल हामीले यो इम्पोर्टेन्ट नै छन् है, यो सबै मिक्सअप गरेरै क्वेसन सोध्न सक्छ। ल, सिम्पल ब्याङ्क लोन अथवा यसलाई चाहिँ हामीले कलेक्ट बेसिस लोन भनेर पनि भन्न सक्छ। अब यो भनेको कस्तो त भन्दाखेरिमा it is usually taken for 1 year and repaid at the end of the year। यसलाई चाहिँ यो सिम्पल ब्याङ्क लोन सामान्यतया एक वर्षको हुन्छ र यो चाहिँ वर्षको अन्तिममा पेड गरिन्छ भने त्यस्तो खालको ब्याङ्क लोनलाई चाहिँ हामीले सिम्पल ब्याङ्क लोन अथवा कलेक्ट बेसिस लोन भनेर भन्छौँ। अब यसमा पनि यो सिम्पल ब्याङ्क लोनमा चाहिँ हामीले इफेक्टिभ एनुअल रेट निकाल्नुपर्ने हुन्छ। इफेक्टिभ एनुअल रेट, जसलाई हामीले इआइआर, इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर पनि भन्न सक्छौँ। अनि इआइआर अथवा इएआर जे भने पनि एउटै कुरा हो। इआइआर निकाल्नको लागि चाहिँ हामीले इन्ट्रेस्ट, होइन, interest divide by loan minus compensating balance into 100 गरेर गर्छौँ। यो चाहिँ इयर इन्ड पेमेन्ट केस हो कि वर्षको अन्तिममा पेमेन्ट गरेको छ भन्ने हो भने यो फर्मुला लगाउनु पऱ्यो। जस्तो हामीलाई इक्जाम्पलको लागि हेरौँ है त। जस्तो इक्जाम्पलको लागि हामीलाई चाहिँ 1 लाख रुपियाँ लोन चाहिरहेको छ, होइन, 1 लाख रुपियाँ लोन चाहिरहेको छ र त्यसको डिस्काउन्ट पर्सेन्ट चाहिँ 10% छ, होइन, डिस्काउन्ट चाहिँ हामीले 10% छ र त्यो ब्याङ्कमा हामीले 1 लाख रुपियाँ लोन लिन चाहँदैछौँ भने, 1 लाख रुपियाँ लोन लिन चाहँदैछौँ भने है, सुन्ने, 1 लाख रुपियाँ हामीले लोन लिन चाहँदैछौँ भने त्यो यो 5% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स हुनैपर्छ कि ब्याङ्क, हाम्रो ब्याङ्क खातामा चाहिँ हामीले हाम्रो ब्याङ्क खातामा चाहिँ यो 5,000 रुपियाँ हुनै पऱ्यो क्या। हामीले यदि 1 लाख रुपियाँ लोन लिन खोज्दैछौँ भने हाम्रो ब्याङ्कको खातामा चाहिँ 5,000 रुपियाँ हुनै पऱ्यो कि कम्पेन्सेटिङ ब्यालेन्स। हामीले 1 लाख रुपियाँ लोन लिनको लागि 5% चाहिँ अथवा 5% भनेको 5,000 चाहिँ हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स हुनु पऱ्यो। त्यो ब्याङ्कमा 5,000 भएको हुनु पऱ्यो, अन्यथा चाहिँ हामीले त्यो अब त्यो 5,000 हुनु पऱ्यो र त्यो 5,000 चाहिँ हामीले त्यो ब्याङ्कमै हुने भयो 5,000, होइन। तर हामीले त्यो 5,000 चाहिँ हामीले चलाउन पाएनौँ कि त्यो ब्याङ्क भन्नुको मतलब अब 1 लाख रुपियाँको ऋण लिनको लागि 5% हुनै पऱ्यो ब्याङ्कमा भने त्यस्तो खालको चाहिँ ब्यालेन्सलाई हामीले कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ। त्यति कुरा बुझाउनु खोजेँ। अनि यो 1 लाख रुपियाँ लोन लिइसकेपछि त ब्याज तिर्नु पऱ्यो झन् हो है, पैसो लिने ब्याजै नतिर्ने भन्ने भएन। अब इक्जाम्पलको लागि अब यो 1 लाखको लोन लियौँ भने यो 10% ब्याज हुने भयो। अब यसको कति आउँछ त इफेक्टिभ एनुअल रेट यहाँ आइगयो त यी सर्टकटमा हेर्नुहोस् है। लोन हामीले 1 लाख रुपियाँको ल्याए हो अनि डिभाइड बाई अब यसरी इन्ट्रेस्ट चाहिँ इन्ट्रेस्ट गर्नुपर्छ है, इन्ट्रेस्टको फर्मुला हो नि त इन्ट्रेस्ट। अब यो 1 लाखको 10% 10,000 ब्याज तिर्नु पऱ्यो अनि डिभाइड बाई लोन हामीले ल्याएको 1 लाख रुपियाँको लोन लिएको अनि त्यसमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स कति हुनु पऱ्यो त 5,000 चाहिँ हुनै पऱ्यो, होइन, 5,000 हुनै पऱ्यो। अनि इन्टु 100 गरेर यति चाहिँ तपाईँको इफेक्टिभ एनुअल रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट कति भयो त यो 10.53% भयो। यसरी बुझ्नु पऱ्यो है त। ल अनि यो चाहिँ इयर इन्ड पेमेन्ट केस हो भने अब यो इन्स्टलमेन्ट बेसिस होइन, जस्तो सेमी एनुअली, क्वार्टरली, मन्थली भन्ने टाइपको भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो सिम्पल ब्याङ्क लोनभित्रै हाम्रो यो एउटा थरी यो इयर इन्ड पेमेन्ट केस भयो होइन, एक वर्षको अन्तिममा सर्लाक सुर्लुक्क चाहिँ पेमेन्ट गर्ने केस भयो भने इफेक्टिभ एनुअल रेट भनेको यो चाहिँ अब यस्तो अवस्थामा यो इन्स्टलमेन्ट बेसिस भनेको चाहिँ जस्तो मन्थली हुनसक्ला, क्वार्टरली हुनसक्ला होइन, सेमी एनुअली चाहिँ पेमेन्ट गर्ने केस आइदियो भने त्यस्तो अवस्थामा इफेक्टिभ एनुअल रेट अथवा यो इआइआर निकाल्नको लागि हामीले फेरि यो फर्मुला युज गर्नुपर्छ। 1 प्लस I by एमको power am minus 1 भन्ने यो फर्मुला युज गर्नुपर्छ। यो दुईवटा फर्मुला एकदम ध्यान दिने है। धेरै जस्तो चाहिँ तपाईँको यो यही टाइपको आइरहेको हुन्छ, इयर इन पेमेन्ट केसकै टाइप आइरहेको हुन्छ। अब त्यही आउँछ 100% भनेर भन्नु मिलेन, यस्तो टाइपको क्वेसन्स पनि आउन सक्छ, त्यस कारणले फर्मुला याद गर्नु पर्यो। सिम्पल छ, 1 प्लस I by am, यो एम यहाँ माथि पावरमा जाने भयो, यो 1 यता प्लस गरेपछि यता पनि माइनस गर्नु पऱ्यो भनेर सम्झिँदा भयो है। ल त्यति गरिसकेपछि यो एम भनेको के हो त नम्बर अफ कम्पाउन्डिङ पिरियड। हामीले कति अब कम्पाउन्डिङ पिरियड भनेको त्यो अब त्यो लोनको पेमेन्ट त्यो पेमेन्ट गर्ने चाहिँ हाम्रो मन्थली पनि हुनसक्छ, क्वार्टरली पनि हुनसक्छ, सेमी एनुअली पनि हुनसक्छ होइन। अनि आई भनेको चाहिँ अब यो सिम्पल इन्ट्रेस्ट रेट भइहाल्यो। अब यो जस्तो एम भनेको के हो भन्ने कुरो यो छ है त। ल यति कुरा जान्ने हो भने यो सिम्पल ब्याङ्क लोनसँग रिलेटेड यो फर्मुलाहरू, यो effective annual rate simple bank loan अन्तर्गत इफेक्टिभ एनुअल रेट कसरी निकालिन्छ भने दुईवटा केस रहेछन्। एउटा भनेको year end payment case. Year end payment केसमा हामीले इफेक्टिभ एनुअल रेट निकाल्नको लागि interest divide by loan minus compensating balance into 100 गर्छौँ। र यदि इन्स्टलमेन्ट बेसिस हामीले किस्ताबन्दीमा तिर्छौँ 6-6 महिना अथवा 4-4 महिना होइन, अथवा महिना महिनामा तिर्छौँ भने त्यस्तो केसमा चाहिँ इफेक्टिभ एनुअल रेट निकाल्नको लागि 1 प्लस I divide by एमको power am minus 1 गरेर गर्ने रहेछ। यो तपाईँलाई सबैलाई थाहा छ नि होइन, यो अहिलेसम्म नथाहा हुने कुरै छैन। ल यो फर्मुला सर रिभिजन होस् भन्ने हिसाब हो। ल अब अर्को केस रहेको छ यो डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन है। डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन यो क्वेसन्सले भनिदिन्छ है। ल क्वेसन्सले चाहिँ तपाईँलाई यो डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन भनेर तोकेरै भनिदिन्छ। अनि यदि क्वेसन साइलेन्ट छ भने है, साइलेन्ट केसमा चाहिँ तपाईँले सिम्पल ब्याङ्क लोनै हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। क्वेसन if कोहीले क्वेसन is silent होइन, हामीलाई कुन ब्याङ्क, कुन इन्ट्रेस्ट ब्याङ्क लोन हो भन्ने हामीलाई थाहा भएन होइन, थाहा भएन भने त्यस्तो अवस्थामा क्वेसन्सले थाहा भएन अथवा क्वेसन्सले दिएन भने हामीले त्योलाई चाहिँ हामीले सिम्पल ब्याङ्क लोन भनेर मान्नु पऱ्यो र हामीले सिम्पल ब्याङ्क लोनकै फर्मुला युज गर्नु पऱ्यो है त, त्यही अगाडिको है। ल, अब यहाँनिर त्यो यो डिस्काउन्टेड र यो सिम्पल ब्याङ्क लोन र डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोनमा त्यस्तो डिफ्रेन्स छैन, के के छ यहाँ हेरिहाल्छौँ। ल, in this type of loan interest is paid in advance, एडभान्समा paid गरिन्छ भने त्यस्तो खालको ब्याङ्क लोनलाई चाहिँ हामीले डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन भनेर भन्छौँ, एडभान्समै पे गर्ने खालकोलाई है। ल, अब यसमा पनि हामीले इफेक्टिभ एनुअल रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि interest divide by loan minus compensating balance minus interest गरेर गर्छौँ है त। अघि हामीले के गर्यौँ त? अघि हामीले लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स मात्रै गऱ्यौँ होइन, किनभने त्यो चाहिँ इयरली के अरे, किनभने त्यो चाहिँ के थियो त भन्दाखेरिमा चाहिँ सिम्पल ब्याङ्क लोन भएको कारणले हामीले लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स मात्रै तिर्नुपर्ने हुन्थ्यो, तर यहाँनिर चाहिँ डिस्काउन्टेड भएको कारणले गर्दाखेरिमा यहाँनिर इन्ट्रेस्ट पनि तिर्नु पऱ्यो। सो हामीले यहाँनिर इन्ट्रेस्टलाई घटाउनु पऱ्यो अनि इन्टु 100 गर्ने है त। यो भनेको चाहिँ at the year end of यो इयर इन्ड केसमा यस्तो हुने भयो है। ल, त्यस्तै गरेर अर्को तपाईँको यो इन्स्टलमेन्ट बेसिस, अब हामीले इन्स्टलमेन्ट बेसिस भन्ने कुरा बुझिसक्यौँ होइन, मन्थली भन्न सक्ला, क्वार्टरली, सेमी एनुअली भन्यो भने त्यस्तो अवस्थामा केही के डिफ्रेन्स छ त भन्दाखेरिमा चाहिँ त्यही इन्ट्रेस्टलाई चाहिँ हामीले एमले डिभाइड गर्नु पऱ्यो अनि यहाँनिर जस्ताको तस्तै loan minus compensating balance minus interest divide by यो इन्ट्रेस्टलाई चाहिँ एमले डिभाइड गर्नु पऱ्यो अनि पावरमा एम गर्नु पऱ्यो अनि -1 गर्नु पऱ्यो। यो दुईवटा फर्मुलामा के फरक छ त्यो हेर्ने। यति गर्ने भने यो डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोनमा चाहिँ हामीले इफेक्टिभ एनुअल रेट निकाल्न सकिहाल्छौँ है त। यो भनेको इयर इन्ड केस भयो यो फर्मुला लगाउने, अनि इन्स्टलमेन्ट बेसिस पेमेन्टमा चाहिँ यो फर्मुला लगाउने है त। ल, यो च्याप्टर्सको लास्ट फर्मुला है त, लास्ट फर्मुला यो कमर्सियल पेपर फाइनेन्सिङसँग रिलेटेड फर्मुला पनि, कमर्सियल पेपर फाइनेन्सिङसँग रिलेटेड र लाइन अफ क्रेडिटसँग रिलेटेड पनि क्वेसन्स आउँछ। यति फर्मुला जान्ने हो भने कुरा क्लियर हुन्छ है, अरू जान्नु परेन। यहाँ जति लेखेको छु मैले फर्मुला यति तपाईँलाई याद छ भने त्यो मिलाउन सकिहालिन्छ है। ल, कमर्सियल पेपर फाइनेन्सिङ यो कस्तो खालको कुरा हो, यो सर्ट डिफिनेसन्स हेरौँ है त। It is the process of raising short term by issuing short term security. Commercial paper is short term unsecured promissory note issue by large company. त्यसलाई हामीले कमर्सियल पेपर फाइनेन्सिङ भनेर भन्यौँ। अब यहाँनिर हामीले यो कमर्सियल पेपर फाइनेन्सिङमा एनुअल पर्सेन्टेज कस्ट निकाल्न जान्नु पऱ्यो। एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नको लागि चाहिँ कस्ट अफ कमर्सियल पेपर, योसँग रिलेटेड हामीले क्वेसन्स पनि गर्छौँ है अहिले भर्खरै, अनि भइहाल्छ। यो फर्मुला याद गर्ने, cost of commercial paper divide by net used amount, हामीले कति युज गऱ्यौँ भन्ने खालको एमाउन्ट। जस्तो हामीलाई लोन दिन्छ होइन, त्यो लोनमा चाहिँ हामीले सबै लोन हामीले युज गर्छौँ भन्ने छैन, केही युज गर्न सक्छौँ, केही कतै नयुज गरेको कुरालाई चाहिँ हामीले कमिटमेन्ट फी भनेर चाहिँ केही सर्टेन पर्सेन्ट हामीले त्यसलाई त्यता तिर्न सक्छौँ। त्यस्तो त्यस्तो कुरा छ, त्यो हिसाबमा जानौँला। यो सिम्पल अहिले एनुअल पर्सेन्टेज कस्ट निकाल्नुको लागि चाहिँ cost of commercial paper by net used amount into एक वर्षमा कति हुन्छ अनि युज पिरियड कति युज भयो भनेर त्यसले डिभाइड गरिदिने है त। यो गर्ने हो भने एनुअल पर्सेन्टेज कस्ट आउँछ हाम्रो है, एनुअल पर्सेन्टेज कस्ट आउँछ। जहाँ where cost of commercial paper, cost of commercial paper भनेको चाहिँ placement cost plus interest expenses, यो दुइटा जोड्यो भने के आउँछ त? कस्ट अफ कमर्सियल पेपर आउँछ है त। त्यस्तै गरेर अर्को है त, एनुअल पर्सेन्टेज कस्ट नै निकाल्नको लागि चाहिँ फेस भ्यालु माइनस प्राइस कामुनी प्राइस इन्टु यो गरेर पनि गर्न सक्छौँ, एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्छौँ। त्यस्तै गरेर अब एनुअल पर्सेन्टेज कस्ट मात्रै निकालेर भएन, अब इफेक्टिभ एनुअल कस्ट अथवा इफेक्टिभ एनुअल रेट पनि निकाल्नु पऱ्यो, किनभने हामीले सिम्पल ब्याङ्कको लोनको पनि effective annual rate, effective annual amounts त्यो चाहिँ दुईवटा केसमा गऱ्यौँ नि त। त्यस्तै गरेर यहाँ पनि इफेक्टिभ एनुअल कस्ट निकाल्नको लागि चाहिँ 1 plus annual percentage cost divide by M होइन, अनि पावरमा एम माइनस वान। एम भनेको के त तपाईँले बुझिहाल्नुभयो, एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड हो भनेर हामीले चाहिँ हेरिसक्यौँ होइन, त्यो कुरा बुझिसक्यौँ। ल, अब लास्ट फर्मुला यो रहेको छ, लाइन अफ क्रेडिट अथवा रिभल्भिङ क्रेडिट एग्रिमेन्ट्समा चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी है त। Interest plus commitment fee divide by net used amount into T भनेको चाहिँ period in a year divide by used period, period in a year divide T by used period गरेर चाहिँ हामीले लाइन अफ क्रेडिट अथवा लाइन अफ क्रेडिटमा चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि हामीले यो फर्मुला युज गर्न सक्छौँ है त। यदि फर्मुला क्लियर हुनुभयो भने line of credit, revolving credit एग्रिमेन्ट्सको कुरामा अब यो जस्तो अब यहाँनिर यो line of credit, revolving credit agreement भनेको कस्तो भन्दाखेरिमा जस्तो हामीले चाहिँ खाताबाट होइन केही रकम हामीले चाहिँ झिक्यौँ होइन, केही रकम झिक्यौँ भने केही सबै रकम युज हुन्छ भन्ने छैन कि, केही रकम युज हुनसक्छ र केही चाहिँ नयुज हुनसक्छ। जस्तो हामीले 1 लाख रुपियाँ मैले यहाँनिर भनिहालेँ नि माथि नै यो नेट युज एमाउन्टको कुरामा त्यसै हो कि लाइन अफ क्रेडिट अथवा रिभल्भिङ लाइन अफ क्रेडिट भनेको हामीले 1 लाख रुपियाँको मानौँ होइन, हामीले 1 लाख रुपियाँको चाहिँ लोन लिँदैछौँ। अब त्यो 1 लाख रुपियाँ सबै युज हुन्छ भन्ने कुरा छैन। त्यो 1 लाख रुपियाँमध्ये हामीले 80,000 युज गऱ्यौँ होइन, 80,000 युज गऱ्यौँ भने त्यो 80,000को हामीले सर्टेन पर्सेन्ट ब्याज तिर्नुपर्छ होइन। जति 1 लाख रुपियाँको लोन लिएर 60-80 हजारको चलायौँ भने त्यसको चलाएको पैसाको ब्याज तिर्नु पर्यो र बाँकी रहेको जुन खालको छ त्यसको चाहिँ हामीले जुन खालको अनयुज्ड एमाउन्ट छ 20,000 हो, त्यो 20,000को चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरिमा चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले यो लाइन अफ क्रेडिट अथवा रिभल्भिङ लाइन अफ एग्रिमेन्ट्स भनेर त्यो कुराहरू भन्छौँ। यो फर्मुला चाहिँ तपाईँले जान्ने है त। ल, यति कुराहरू जान्नुभयो नि, यति फर्मुलाहरू जान्नु पऱ्यो है, यति फर्मुलाहरू जान्नु पऱ्यो। यहाँ जति जति छन् यति फर्मुलाहरू सर तपाईँलाई थाहा छ भने हिसाब मिलाउन सकिन्छ 15 मार्क्सको है त। ल, अब हामी जान्छौँ, सोलुसन पनि हामीले गरिसकेका छौँ। पास्टमा आएका TU 2081मा आएको क्वेसन्स र बाँकी केही क्वेसन्सलाई चाहिँ हामीले यसै भिडियोमा डिस्कसन गर्छौँ है त। ल, तपाईँहरूसँग क्वेसन ब्याङ्क होला होइन, क्वेसन ब्याङ्क होला। यो पास्ट TU 2081मा आएको क्वेसन्सलाई हेरौँ है त। हामीले योभन्दा अगाडि चाहिँ हामीले फर्मुलाहरू डिस्कसन गऱ्यौँ, केही थोरै कन्सेप्ट होइन तपाईँले जानिसक्नु भएको छ एक त जान्न त त्यो गऱ्यौँ। अब यहाँनिर पास्टमा आएको क्वेसन्सलाई सरसर्ती हेरौँ त के भनेको छ यहाँनिर। योबाट 15 मार्क्समा आउँदो रहेछ है। ल, धेरै जस्तो 15 मार्क्समा आएको छ, 80, 81, 80 भनेपछि यो 100% है। ल, 10 अथवा 15 मार्क्स 100% भन्ने बुझे भयो, यस्तै टाइपको क्वेसन्सहरू आउने हुन्। ल, यहाँ के भनेको छ त भन्दाखेरिमा चाहिँ the Kathmandu Electronic Company intends to borrow rupees 8 lakh to support its short term financing requirement during the next year. Short term financing भनेको त बुझिहाल्नुभयो, एक वर्ष वा सोभन्दा कम अवधिको लागि चाहिँ हामीले ऋण लिन्छ भने त्यस्तो ऋणलाई चाहिँ हामीले सर्ट टर्म फाइनेन्स, त्यस्तो खालको कुरालाई चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। र त्योलाई चाहिँ यो काठमाडौँ इलेक्ट्रोनिक कम्पनीले चाहिँ 8 लाख रुपियाँ के चाहिरहेको छ त भन्दाखेरिमा चाहिँ 8 लाख रुपियाँ चाहिरहेको छ है, 8 लाख रुपियाँ बरो गर्न खोजिरहेको छ short term financing requirement during the next अर्को वर्षको लागि। र त्यो 8 लाख रुपियाँ चाहिँ कसरी ल्याउने त त्यो चाहिएको पैसा भनेर चाहिँ अब विभिन्न खालका यो the financing alternative offered by the bank include, अब त्यो विभिन्न खालका चाहिँ अल्टरनेटिभ्सहरू के गर्दैछ त अफर गर्दैछ है। काठमाडौँ इलेक्ट्रोनिक कम्पनीलाई चाहिँ 8 लाख रुपियाँ पैसा चाहिरहेको छ नेक्स्ट इयरको लागि र त्यसले चाहिँ त्यो 8 लाख रुपियाँ लोन, अब 8 लाख रुपियाँ लोन भन्दा पनि 8 लाख रुपियाँ जुन पैसा छ उसलाई पैसा चाहिरहेको छ, त्यो पैसा चाहिँ विभिन्न खालका अल्टरनेटिभ्सहरूबाट लिन खोज्दैछ। अब यहाँनिर अल्टरनेटिभ 1, अल्टरनेटिभ 2, अल्टरनेटिभ 3 यस्तो कुरा छ है त। ल, यस्तो कुरा छ भने मैले सर अलि जुम गरेँ। पहिलो अल्टरनेटिभले के भनेको छ त त्यो कुरा हेरौँ है त। फर्स्ट अल्टरनेटिभले अ डिस्काउन्ट इन्ट्रेस्ट भनिदिएकै छ क्या, डिस्काउन्ट इन्ट्रेस्ट भनेन भने चाहिँ यो यहाँनिर डिस्काउन्ट इन्ट्रेस्ट भनेर भन्यो नि, अघि हामीले फर्मुलामा डिस्कसन गरेका थियौँ नि त। यहाँ क्वेसन्सले तोकेरै भनिदिन्छ कि, तोकेर भनेन भने त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन हो भनेर हामीले बुझ्नु पऱ्यो, नत्र भने के कुरा हो भनेर क्वेसन्सले भनिदिया हुन्छ है त, कुन लोन हो भनेर। ल, अल्टरनेटिभ फर्स्टमा चाहिँ a discount interest loan with a simple interest of 15% and no compensating balance. यहाँनिर चाहिँ हामीले यो 8 लाख रुपियाँ हामीलाई पैसा चाहिरहेको छ, फाइनेन्सिङ रिक्वायरमेन्ट्स हामीलाई 8 लाख रुपियाँ चाहिरहेको छ भने त्यसमा चाहिँ अब त्यो 8 लाख रुपियाँ चाहिरहेको छ भने यहाँनिर चाहिँ तपाईँको हामीले त्यो 8 लाख रुपियाँ लिनको लागि, लोन लिनको लागि हामीले चाहिँ ब्याङ्कमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्सको रूपमा हामीलाई कति पनि पैसा राख्नु परेन कि होइन। जस्ट हामीले सिम्पल इन्ट्रेस्ट बा 15% चाहिँ इन्ट्रेस्ट तिर्दियो, खतम भइहाल्यो। त्यो कुरा अल्टरनेटिभ फर्स्टले गरेको छ। अनि म सिधै यहाँनिर के कम्प्युट गर्न खोजेको छ त्योमा गइहालेँ है त। Compute the effective cost rate of each financing alternative assuming Kathmandu borrows, यही कुरा गरेको छ। 8 लाख रुपियाँ ऋण लिएको छ, which alternative should it use होइन। अब कुन अल्टरनेटिभ हामीले चुज गर्ने भनेको छ। अब हामीले कुन अल्टरनेटिभ चुज गर्छौँ होला त यो तिनवटा मध्ये भन्दाखेरिमा चाहिँ जसको कस्ट कम आउँछ होइन, कस्ट कम आउँछ त्यसलाई चाहिँ हामीले चुज गर्ने होला त होइन। भनेपछि त्यो कस्ट निकाल्नको लागि चाहिँ हामीले पहिला सुरुमा गिभन इन्फर्मेसन तानौँ र यहाँ के के कुराहरू भनेको छ त्यसै अनुसार फर्मुला युज गरौँ। र डिफ्रेन्ट अल्टरनेटिभ्सहरू छन् यहाँ तिनवटा, र त्यो तिनवटा अल्टरनेटिभ्सहरूमध्ये जसको कस्ट थोरै आउँछ त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरिमा चाहिँ सजेस्ट गर्छौँ अथवा चुज गर्छौँ है त। Which alternative should we choose भनेको छ। अनि त्यस्तै गरेर सेकेन्डमा चाहिँ थ्योरी सोधेको छ, discuss the factor other than cost to be consider while choosing a banks for short term loan होइन। सर्ट टर्म लोन्स के के फ्याक्टर्स, कस्ट बाहेकका अन्य के के फ्याक्टर्सहरूले चाहिँ सर्ट टर्म लोन चुज गर्नको लागि के कस्ता फ्याक्टर्सहरूले एफेक्ट गरिरहेका हुन्छन् भनेको छ। त्यो थ्योरिटिकल कुरा हो, पोइन्टमा लेख्दै भइहाल्छ है त। ल, अब पहिलोले के कुरा गरेको छ हामीले क्लियर भयौँ नि। ल, पहिलो अल्टरनेटिभको क्लियर हुनुभयो कि नै? क्लियर हुनु पऱ्यो है त। ल, पहिलो अल्टरनेटिभमा चाहिँ हामीलाई यसलाई चाहिँ अब यो 8 लाख रुपियाँ चाहिरहेको छ र होइन, बोरो गर्न खोजिरहेको छ, त्यसलाई हामीले चाहिँ अमाउन्ट टु बी रेज्ड होइन, अमाउन्ट टु बी रेज्ड अथवा फाइनेन्सिङ रिक्वायरमेन्ट्स भनेर चाहिँ भन्न सक्छौँ। त्यो 8 लाख रुपियाँ चाहिरहेको छ। अनि पहिलो अल्टरनेटिभमा चाहिँ लोन एमाउन्ट्स यो 8 लाख रुपियाँ भइहाल्यो। अनि त्यसको इन्ट्रेस्ट भनेको थियौँ नि, यो 15% इन्ट्रेस्ट भनेको छ। अनि त्यसको कम्पेन्सेटिङ ब्यालेन्स छ त? छैन है त। कम्पेन्सेटिङ ब्यालेन्स छैन भने हामीले लोन लिइसकेपछि इन्ट्रेस्ट त तिर्नु पऱ्यो। इन्ट्रेस्ट कति तिर्नु पऱ्यो? 15% तिर्नु पऱ्यो। कसको त? यही 8 लाखको 15% भनेपछि हाम्रो एनुअल इन्ट्रेस्ट 1,20,000 रुपियाँ रहेछ। कम्पेन्सेटिङ ब्यालेन्स छैन र हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न सोधेको छ। अनि हामीले फर्मुला जाने भइहाल्यो होइन, फर्मुला जाने भइहाल्यो। यो कस्तो खालको ब्याङ्क लोन हो? कस्तो खालको ब्याङ्क लोन हो त? कस्तो खालको ब्याङ्क लोन हो यो? सिम्पल ब्याङ्क लोन हो, किनभने यहाँनिर क्वेसन्सले भनिदिएकै छैन भने यो सिम्पल ब्याङ्क लोन हो। सरी, कहाँ सिम्पल ब्याङ्क लोन? यहाँ म डिस्काउन्ट भनेकै छ त। डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको छ भने यो डिस्काउन्टेड इन्ट्रेस्ट ब्याङ्क लोन हो भने चाहिँ हामीले त्योको फर्मुला लाउनु पऱ्यो है त। त्यसको फर्मुला के छ त भन्दाखेरिमा चाहिँ यी अघि नै हामीले डिस्कसन गरिसकेका छौँ। Effective interest rate equals to interest by loan minus compensating balance minus interest गर्नुपर्छ होइन। यदि सिम्पल हो भने हामीले यो इन्ट्रेस्ट गर्नु पर्दैन होइन। लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स गरेपछि काम खतम भइहाल्छ सिम्पल हो भने। डिस्काउन्टेड हो भने हामीले यो यहाँ तल इन्ट्रेस्टलाई पनि घटाउनुपर्छ होइन। त्यो कुरा त हामीले अगाडि गऱ्यौँ, त्यो हल्का मिस्टेक यहाँनिर। ल, अब इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि चाहिँ हामीसँग इन्ट्रेस्ट कति छ त? इन्ट्रेस्ट कति छ त? इन्ट्रेस्ट 1,20,000 छ। यो कट्याङ कुटुङ गरेर आयो कति तपाईँको 17.65% आयो है त। पहिलो अल्टरनेटिभको कुरा क्लियर छ। ल, सेकेन्ड अल्टरनेटिभको कुरा के छ त भन्दाखेरिमा चाहिँ, सेकेन्ड अल्टरनेटिभको कुरा के छ त भन्दाखेरिमा सेकेन्ड अल्टरनेटिभले के भन्दैछ तपाईँले त्यो हेर्ने है, ओल्ड is gold. ल, अल्टरनेटिभ सेकेन्डमा चाहिँ 14% simple interest loan. अब यहाँनिर माथि रहेछ डिस्काउन्टको कुरा गरेको थियो, यहाँनिर सिम्पलको कुरा भनिदिएकै छ है त। 14% simple interest loan that has a 15% compensating balance requirement. अब यहाँनिर चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स चाहियो कि होइन। कम्पेन्सेटिङ ब्यालेन्स भनेको के त भन्दाखेरिमा हामीले यदि यो 8 लाख रुपियाँ लिनको लागि चाहिँ 15% चाहिँ हाम्रो खातामा हुनै पऱ्यो कि, त्यस्तो खालको एमाउन्टलाई चाहिँ हामीले कम्पेन्सेटिङ एमाउन्ट्स, कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ। त्यो कुरा गरेको छ, त्यति कुरा फरक हो, अरू फर्मुला हाल्ने भइहाल्यो है त। ल, यहाँनिर अल्टरनेटिभ सेकेन्ड हेरौँ त। लोन त्यही भइहाल्यो, इन्ट्रेस्ट रेट हामीसँग 14% छ होइन। इन्ट्रेस्ट रेट यसको कति छ त? 14% छ। अघि यहाँनिर 15% थियो, अहिले यहाँ 14% इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। अनि यसको एनुअल इन्ट्रेस्ट भनेको त्यही लोन एमाउन्ट्सको 14% गरेर चाहिँ तपाईँको 1,20,000, 1,12,000 चाहिँ हाम्रो एनुअल इन्ट्रेस्ट भयो। अनि कम्पेन्सेटिङ ब्यालेन्स भनेको चाहिँ यो यही 15% अफ कति भयो त भन्दाखेरिमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स यहाँ भनेकै छ, 15% कम्पेन्सेटिङ ब्यालेन्स भनेको छ भने यो 15% यो गरेर यति आयो। र इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि फर्मुला के छ त? फर्मुला यो छ, सिम्पल ब्याङ्क लोनको फर्मुला के हो यो?
यही हो नि त। Interest divide by loan minus यो सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन भनेको छ क्वेसन्सले भने इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्दाखेरिमा यो फर्मुला हो, हो कि होइन त? हो नि। Interest divide by loan minus compensating balance गर्ने। यो यहाँनिर चाहिँ अब यो एमाउन्ट्स राखेर आएको एन्सर हो, होइन? कुरा क्लियर छ नि? यहाँनिर तपाईँको माथितिर 17.65% आयो कस्ट, होइन? अनि यहाँनिर चाहिँ 16.47% कस्ट आयो है त। यहाँनिर हामीले कम्पेन्सेटिङ ब्यालेन्स गर्दाखेरिमा योभन्दा कम आयो है त, कम आयो। ल, अल्टरनेटिभ सेकेन्ड्सको कुरा त्यो छ। अब अल्टरनेटिभ थर्डको कुरा, रिभल्भिङ लाइन क्रेडिटको कुरा पनि हामीले फर्मुलामा गरेका थियौँ नि, त्यही कुरा यहाँ आयो कि, त्यही कुरा यहाँनिर आइहाल्यो। ल, अल्टरनेटिभ थर्डमा के भनेको छ भन्दाखेरिमा ₹1 million revolving line of credit with simple interest of 12% paid on the amount borrowed and 1% commitment fee, 1% चाहिँ तिर्नुपर्छ भनेर भनेको छ। 1 मिलियनको चाहिँ लाइन अफ क्रेडिट गर्दै खोज्दैछ। लाइन अफ क्रेडिट भनेको 1 मिलियन छ। अनि युज फन्ड हामीलाई लोन चाहिएको त 8 लाख रुपियाँ हो नि त। लाइन अफ क्रेडिट यदि 10 लाख भए पनि हाम्रो युज हुने एमाउन्ट चाहिँ बरो चाहिएको त हामीलाई 8 लाख रुपियाँ हो नि त, 8 लाख लेख्ने। र 8 लाख हो भने हामीले यो 8 लाख रुपियाँ चाहिएको भने त नचाहिएको अनयुज्ड फन्ड कति भयो त? यो 10 लाखबाट 8 लाख घटाउँदाखेरिमा 2 लाख चाहिँ अनयुज्ड फन्ड भयो। हामीले युज्ड फन्डको चाहिँ हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, होइन? युज्ड फन्डको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ भने अनयुज्ड फन्डको चाहिँ हामीले कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ। कति त? 1% कमिटमेन्ट फी भनेको छ नि। हो, यो चाहिँ जति हामीले अमाउन्ट युज गरेका छैनौँ, युज गरेको अमाउन्टको चाहिँ हामीले इन्ट्रेस्ट त तिर्नै पऱ्यो, होइन? हामीले चलाउने काम गर्ने, इन्ट्रेस्ट नतिर्ने कुरा भएन, हामीले त्यो इन्ट्रेस्ट तिरिहाल्नु पर्ने भयो। र युज नगरेको एमाउन्ट्सको चाहिँ फेरि के गर्नु पऱ्यो त? कमिटमेन्ट फी तिर्नु पऱ्यो। कमिटमेन्ट फी कति तिर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ 1% कमिटमेन्ट फी तिर्नु पऱ्यो, क्वेसन्सले भनिदिएको छ है त। ल, अब यहाँनिर यसलाई टेबल सेबल गराएर गरे भयो, यत्तिकै गरे भइहाल्यो है त। इन्ट्रेस्ट कस्ट यो 8 लाखको 12% चाहिँ हामीले के गर्नु पऱ्यो त? 12% इन्ट्रेस्ट तिर्नु पऱ्यो, होइन? यी भनेको छ नि, सिम्पल इन्ट्रेस्ट 12% तिर्नु पऱ्यो, 96,000 आयो। अनि नतिरेको जुन थियो अनयुज्ड फन्ड त्यसको चाहिँ 1% कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ भने 2 लाखको 1% 2,000 भने cost of line of credit कति आयो त? योबाट यो 96 प्लस 2 गरेर 98,000 चाहिँ तपाईँको cost of line of credit आयो भने अब यसको पनि चाहिँ हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पऱ्यो, होइन? एनुअल पर्सेन्टेज कस्ट निकाल्नु परेन त? पऱ्यो नि त। हो, त्यो पऱ्यो भनेपछि हामीले चाहिँ यो फर्मुला लगाउने है त। फर्मुला लगाउने, फर्मुला के छ त? Cost of line credit divide by used fund into period in a year divide by used period भनेर छ formula. Cost of line of credit, cost of line of credit 98,000, used fund कति छ त? 8 लाख रुपियाँ छ, इन्टु एक वर्षमा 360 दिन एजुम गर्ने, होइन? एजुम भनेर भयो। ल, 300 बाई 300 गरेर 360 बाई 360 गरेर तपाईँको 0.1225% आयो। ल, अब यसरी समग्रमा हेर्दाखेरिमा चाहिँ पहिलो अल्टरनेटिभबाट हेर्ने है, पहिलो अल्टरनेटिभबाट 17.65% कस्ट आएको छ, दोस्रो अल्टरनेटिभबाट 16.47 आएको छ, होइन? र तेस्रो अल्टरनेटिभबाट 12.25% आएको छ भने जसको कस्ट कम आएको छ त्यसैलाई चुज गर्ने त होला नि। भनेपछि हामीले alternative third revolving line of क्रेडिटलाई चाहिँ हामीले के गर्ने रहेछौँ त? चुज गर्ने रहेछौँ भनेर त्यसको डिसिजन पनि दिनु भनेको छ नि त। Which alternative should it use भनेको छ, हामीले त्यही अल्टरनेटिभ युज गर्ने भनेर यसो डिसिजन दिने है त। We suggest alternative third because its cost is lower, होइन, that is 12.25% comparatively to other भनेर यसो दिने है त। ल, अब सेकेन्डको थ्योरी क्वेसन छ। Discuss the factor other than cost to be consider while choosing a banks for short term, होइन है। अब यो के के फ्याक्टर्सहरू छन्, कस्ट बाहेकका अन्य के के फ्याक्टर्सहरूले चाहिँ short term bank loan choose गर्दाखेरिमा के कस्ता कुराहरूले, के कस्ता कारकहरू छन् त? कस्ट बाहेकका अन्य कारकहरू पनि छन्, के के छन् यहाँ हेरौँ है त। यी रिक्वायरमेन्ट अफ कोल्याट्रलको कुरा हुनसक्छ, होइन? एमाउन्ट अफ फाइनेन्सिङ, यो यस्तो फ्याक्टरले चाहिँ असर गरिरहेको हुन्छ। The several other factor should influence the firm decision. त्यो डिसिजन लिनको लागि चाहिँ कस्ट बाहेकका अन्य के के खालका कुराहरूले एफेक्ट गरिरहेको हुन्छ भन्दाखेरिमा चाहिँ कोल्याट्रलको कुराले, होइन, फाइनेन्सिङको कुराले, पिरियड अफ फाइनेन्सिङको अब अवधि, होइन, अवधिको हिसाबले पनि यो खालको कारक सिर्जना गर्न सक्छ। फ्लेक्सिबिलिटीको कुरा, क्रेडिट रेटिङको, अब क्रेडिट रेटिङमा नि कुन कुन छ त होइन, एबिबी के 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 छ हो, त्यो क्रेडिट रेटिङले पनि र एभाइबिलिटी अफ क्रेडिट फेसिलिटी यस्ता यस्ता खालका कुराहरूले पनि असर गर्छ, इन्फ्लुएन्स गर्छ, फार्मको डिसिजनलाई इन्फ्लुएन्स गर्छ भनेर चाहिँ यो कण्ठ गरिदिए नि भइहाल्यो है। यस्तो खालको थ्योरिटिकल क्वेसन सोधिरहेको हुन्छ, यो पोइन्ट्सहरू कण्ठ गरिदिए भइहाल्यो 3 मार्क्सको लागि यति गर्ने है त। ल, कुरा क्लियर छ नि? क्लियर हुनु पऱ्यो कि यहाँ क्लियर हुने केही छैन यहाँनिर, जस्ट फर्मुला जान्ने, अलिकति क्वेसन्स जान्ने, त्यति कुरा छ है त। कुन ब्याङ्क लोन हो, सिम्पल हो कि अघि मैले झुक्किया जस्तो फेरि डिस्काउन्ट भनेको छ, तल फेरि सिम्पल हो कि भनेर जस्तो कुरा गर्नु भएन। ट्याक्क क्वेसन्सले चाहिँ यहाँ डिस्काउन्टेड भनिदिएकै हुन्छ कि होइन, भनेन भने मात्रै सिम्पल हो भनेर बुझ्ने, नत्र कुन हो भनेर क्वेसनले भनिदिए हुन्छ। यो टाइपको क्वेसन्स अब यहाँनिर तल हेर्नुभयो भने त्यस्तै त्यस्तै छन्। एउटा अब क्रेडिट टर्मको क्वेसन्सलाई मैले यहाँनिर ल्याएको छु। भनेपछि यो क्रेडिटमा यहाँ पनि छ, छन त 80मा पनि छ, 79मा, 77मा छ भने मैले कतिको गर्छु त भने ल कतिको छ यहाँ हेरौँ है त। ल यो 2077को अर्को क्वेसन्स हेरौँ त एउटा। यो क्रेडिट टर्मवाला छ। यो अब यस्तो 3/10 नेट 30 यस्तो भन्यो भने क्रेडिट टर्मको फर्मुला के अरे क्रेडिट टर्म्सको हिसाब हो भनेर बुझ्ने भइहाल्यो। अनि त्योसँग सम्बन्धित फर्मुला चाहिँ यो दिमागमा आउनु पऱ्यो, जुन कुरा हामीले डिस्कसन गरेका छौँ है अगाडि, तपाईँले हेर्नु भएको छ। ल, the Pulchowk Supply Company need to increase यति यति क्यापिटल चाहिएको छ भनेको छ। फ्लोइङ अल्टरनेटिभ एभाइलेबल इयर एजुम यसले चाहिँ 301 वर्षमा 365 दिन हुन्छन् भनेर भनेको छ है त। यति कुरा गरेको छ। अनि यहाँनिर forgo cash discounts granted on a basis of 3/30 net 3/10 net 30 and pay on the final due date होइन, अन्तिममा पे गरेको कुरा गरेको छ। अनि अर्को अल्टरनेटिभले बरो यति ऋण ल्याएको छ, ऋण ल्याइसकेपछि 15% ब्याज तिर्नु पर्यो। अनि this alternative would necessitate maintaining a 12% compensating balance र 12% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स पनि हुनुपर्छ भनेर भनेको छ होइन, यति कुरा गरेको छ सेकेन्डली। अनि थर्डले चाहिँ इस्यु 47 लाख इस्यु को कमर्सियल पेपर चाहिँ नेट यति छ। अनि assume the new paper should be issued every 6 month, प्रत्येक 6 महिनामा इस्युज हुन्छ। अनि note commercial paper has no stipulated interest rate, it is sold at discount and the amounts। अब यतिको यति 44 47को कुरा यति 44मा इस्यु भएको कुरा यतिमा छ, यतिमा नेट यति छ भने चाहिँ डिस्काउन्टकै कुरा गरेको छ होइन। अनि अब यहाँनिर क्वेसन्सले सोधेको छ which alternative should Pulchowk Supply Company select, यी तिनवटामा कुन सिलेक्ट गर्छ, के के गरेको छ। ल यसो गिभन इन्फर्मेसन्सबाट गइहालौँ है त सरासर। ल पहिला हामीलाई के कुरा भन्नु त भन्दाखेरिमा चाहिँ के कुरा भने एडिसनल फन्ड गिभन इन्फर्मेसन्समा चाहिँ हामीलाई एडिसनल फन्ड निडेड कति चाहिएको छ त 44 लाख चाहिएको छ होइन। वर्किङ क्यापिटल भनेको छ नि त्यो त्यति चाहिएको छ। डेज इन अ इयर एक वर्षमा 365 दिन हुन्छन् भनेको छ। पहिलो अल्टरनेटिभ ट्रेड क्रेडिटसँग रिलेटेड छ, त्यस कारणले क्रेडिट टर्म 3/10 नेट 30को कुरा गरेको छ होइन। अनि त्यहाँनिर क्रेडिट पिरियड भनेको चाहिँ अब यो 30 डेज भइहाल्यो। अनि 10 दिनमा तिर्यो भने 3% डिस्काउन्ट पाउने हो भने यो 3 भनेको चाहिँ डिस्काउन्ट रेट भइहाल्यो, 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड भयो होइन। यति कुरा जान्ने। अनि एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पऱ्यो, ट्रेड क्रेडिटको हिसाब हो र ट्रेड क्रेडिटमा चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला तपाईँलाई थाहा छ होइन, थाहा छ नि, अगाडि डिस्कस गरेको छ। ल अब यहाँनिर 100 माइनस डिआर लेखाएको थिएँ मैले अगाडि, अब यहाँ 1 एउटै कुरा है। ल 1 माइनस डिआर। ल अब एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि चाहिँ डिआर डिभाइड बाई डिआर भनेको फेरि डाक्टर होइन नि फेरि है, discount rate divide by 1 minus discount rate into T by गर्ने कचा कुचुक्क गरिसकेपछि क्यालकुलेटरमा हानिसकेपछि तपाईँको कति आयो त यति आयो होइन। क्यालकुलेटर त जान्नुहुन्छ नि होइन। ल सेकेन्ड अल्टरनेटिभको कुरा के थियो हामीले हेरिसकेको थियौँ होइन। ब्याङ्क लोन कति थियो त, लोनको कुरा गरेको थियो त्यहाँनिर बोरो लोन तपाईँको एक दस सय हजार दस लाख 50 लाखको लोन लिन खोज्दैछ होइन। अनि त्यहाँनिर चाहिँ 15% चाहिँ ब्याज तिर्नुपर्ने कुरा छ होइन। लोन लिइसकेपछि 15% ब्याज दिने कुरा छ। अनि त्यसको त यसैको 15% वार्षिक ब्याज कति हुने भयो त यो 7,50,000 हुने भयो होइन। क्लियर छ नि। र कम्पेन्सेटिङ ब्यालेन्स पनि हुनु पऱ्यो, यति हुनै पऱ्यो कि होइन, यति हुनै पऱ्यो। कति हुनु पऱ्यो त भन्दाखेरिमा चाहिँ 12% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स हुनै पऱ्यो। भनेपछि कसको 12% त यो ब्याङ्क लोनको 12% यति कम्पेन्सेटिङ ब्यालेन्स हुनै पऱ्यो। यति भइसकेपछि यो कुन ब्याङ्क लोन हो भनेर त भनेको छैन क्वेसन्सले, भनेको छ यहाँ कतै डिस्काउन्ट सिस्काउन्ट केही भनेको छ र यो बरो यति यतिमा गऱ्यो यति यति भन्यो भने यो सिम्पल हो है त।
सिम्पल हो। सिम्पल हो भने चाहिँ अब यो कुरा गर्ने है। सिम्पल हो भने त अघि हामीले डिस्कसन गरिसक्यौँ फर्मुला, होइन? अघि भर्खर 81को क्वेसन्समा भने interest divide by loan minus compensating। अब यहाँनिर डिस्काउन्ट थियो भने यहाँनिर माइनस इन्ट्रेस्ट पनि हुन्थ्यो क्या अरे, होइन? ल, यति गरिसकेपछि तपाईँको कति आयो त? यो 17.05% आयो है त। अल्टरनेटिभ सेकेन्डको त्यस्तो कुरा आयो। ल, अल्टरनेटिभ थर्डको कुरामा जाऊँ अब। ल, थर्डको चाहिँ तपाईँको थर्ड अल्टरनेटिभको चाहिँ यो कमर्सियल पेपरसँग रिलेटेड कुरा छ। इस्यु गरेको छ 47 लाख र यसको नेट चाहिँ तपाईँको 44 लाख रुपियाँ छ, होइन? अनि 6 मन्थको लागि, एभ्री 6 मन्थको लागि यो इस्यु गर्ने भनेको छ। अनि त्यति भनिसकेपछि यसको पनि हामीले निकाल्ने भनेको के त भन्दाखेरिमा चाहिँ यसको पनि हामीले निकाल्ने भनेको त्यही एनुअल पर्सेन्टेज कस्ट नै हो है त। अब यो जुन खालको इस्यु भनेको छ नि, यो इस्युलाई चाहिँ हामीले, यो इस्यु गरेको कुरालाई चाहिँ हामीले फेस एमाउन्ट भनेर भन्छौँ। फेस एमाउन्ट चाहिँ 4.7 मिलियन, 47 लाख छ। अनि नेट प्रोसिड चाहिँ क्वेसनले दिएकै छ, 44 लाख छ। अनि यो दुईवटा बिचको डेभिएसन्स कति आयो? 44, 45, 46, 47 भने 3000 भनेको चाहिँ बिचमा कस्ट निक्ल्यो कि यो दुईवटा बिचको डिफ्रेन्स कस्ट निक्ल्यो। र इस्यु पिरियड भनेको चाहिँ 6 मन्थ छ, होइन? 6 मन्थ छ र हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पऱ्यो। एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि चाहिँ फर्मुला युज गर्नु पऱ्यो। यो फेस भ्यालु माइनस, यो फेस भ्यालुबाट, फेस एमाउन्टबाट नेट प्रोसिड घटाउने है। योबाट यो घटाउने अथवा यो कस्ट यो सिधै घटाएर यहाँनिर कस्ट निकालेर चाहिँ cost divide by net proceed गर्दा पनि हुन्छ। अथवा यही formula face value minus net proceed divide by net proceed into एक वर्षमा कति छ, 12 महिना हुन्छ के अरे। अनि इस्यु पिरियड 6 महिनाको कुरा गरेको छ, अर्धवार्षिक कुरा गरेको छ, होइन? 6 मन्थको कुरा गरेको छ भने डिभाइड बाई 6 गर्ने, होइन? यति गरिसकेपछि यो घटाउँदाखेरिमा यति आयो क्यारे। अनि यो नेट प्रोसिड यति छ। अनि यो यति 6 दुना 12, 2 छ। अनि यति गर्दाखेरिमा चाहिँ 13.63 कति आयो त भन्दाखेरिमा चाहिँ 13.6364 यो कति पर्सेन्ट आयो है त। यति पर्सेन्ट आयो है। यति कुरा गरेको छ, यति कुरा गरेको छ। अब यसको डिसिजन हामीले दिनु पऱ्यो है त। डिसिजनमा जस्तो अब यहाँ क्वेसन्सले के भनेको छ भने, क्वेसन्सले assuming that the firm would prefer the flexibility of bank financing, provided the additional cost of this flexibility was no more than 2% per annum, which alternative should the company select? यदि यी तिनवटा अल्टरनेटिभहरूमध्ये चाहिँ कम्पनीले 2% चाहिँ थप, होइन, 2% चाहिँ थप गर्यो भने, होइन, 2% चाहिँ थप गर्यो भने चाहिँ, 2% चाहिँ थप गर्यो भने कुन कम्पनीलाई चाहिँ सेलेक्ट गर्छ होला भनेर भनेको छ क्या। यदि हामीलाई चाहिँ जस्तो राम्रो चिज चाहिरहेको छ भने, राम्रो चिज चाहिरहेको छ भने हामीले अलिकति बढी कस्ट हाल्न पनि तयार हुन्छौँ कि, होइन? राम्रो चिज चाहिरहेको छ भने अलि बढी कस्ट हाल्न पनि तयार हुन्छौँ, तर हाल्ने पनि लिमिट हुन्छ कि, होइन? यति यसले भनेको छ, 2%सम्म चाहिँ तपाईँले एडिसनल थप गर्नुभयो भने, एडिसनल 2% थप गरेर तपाईँले चाहिँ कुन कम्पनीको कम्पनी सिलेक्ट गर्नुहुन्छ, होइन, भनेर भनेको छ। त्यसको लागि चाहिँ अब सबैका कस्टहरू जस्तो ट्रेड क्रेडिट फर्स्ट अल्टरनेटिभको, अनि सेकेन्ड अल्टरनेटिभ भनेको चाहिँ सिम्पल ब्याङ्कको, होइन, थर्ड भनेको चाहिँ कमर्सियल पेपरको छ। यी सबैको कस्ट पहिला हेर्ने। त्यो कस्ट हेरिसकेपछि 2% अझै एडिसनल थप्दाखेरिमा, 2% एडिसनल थप्दाखेरिमा चाहिँ जसको कस्ट कम्ती आउँछ त्यसलाई हामीले सिलेक्ट गर्छौँ है त। ल, ट्रेड क्रेडिटको हाम्रो आएको छ 56.44%, अनि सिम्पल ब्याङ्क लोनको आएको छ 17.04%, होइन, 17.04% आएको छ र कमर्सियल पेपरको आएको छ 13.64। अब जस्तो अब यहाँनिर हामीले अब यो ट्रेड क्रेडिटको कुरै आएन। अब सिम्पल ब्याङ्क लोनमा हामीले एडिसनल 2% थप्ने, अब कमर्सियल पेपरमा हामीले एडिसनल 2 थप्यौँ भने 13, 14, 15 नै हुने भयो, होइन? 2% यो हामीलाई कमर्सियल पेपरको अल्टरनेटिभ चुज गर्नु छ भने हामीले यसमा 2% एड गऱ्यो भने पनि यो 13, 14, 15% भयो कि भने यो त 17 छ, 17 छ नि त। भने हामीले यो तिनवटा अल्टरनेटिभ मध्ये यही कमर्सियल पेपरलाई चाहिँ हामीले चुज गर्ने रहेछौँ है त। त्यही कुरालाई चाहिँ यहाँनिर डिसिजन्समा लेखिदिने। डिसिजन पालस्की, पालस्की हो कि के छ नाम है, पालस्की, पालस्की प्लोन्चकी। ल, Pulaski choose commercial papers due to lower APC among them है त। यो अरूभन्दा के छ त भन्दाखेरिमा चाहिँ लोवर छ, त्यस कारणले पालस्की भन्दा नि यो के रहेछ त्यो पुलन्चोकी रहेछ, त्यो नाममा केही फरक परेन है त।
नाममा केही फरक परेन। ल, यति गरिसकेपछि डिसिजन्समा चाहिँ हामीले जसको लोएस्ट छ, त्यसैलाई चाहिँ हामीले चुज गर्ने भयौँ है त। क्लियर छ नि? क्लियर हुनुपर्ने खासै कुरा केही छैन है। जस्ट क्वेसन बुझ्ने र फर्मुला कुन युज गर्ने भन्ने जान्ने अनि हल्का क्वेसन्स बुझ्ने कुरा हो है त मेन कुरा। ल, अब सीले के भनेको छ भने, सीले के भनेको छ है त, E is the source with the lowest expected cost necessarily the sources the select? Is the source with the lowest expected cost necessarily the source the select? Why or why not? किन यदि हामीले लोएस्ट एक्सपेक्टेड कस्ट नै हामीलाई सिलेक्ट गर्नको लागि किन नेसेसरी छ कि छैन त? लोएस्ट कस्ट भएकोलाई नै चुज गर्नुपर्ने कारण के छ त? सिलेक्ट गर्नै पर्छ भने किन गर्नुपर्छ, गर्नु पर्दैन भने किन गर्नु पर्दैन भन्ने कुरा छ। त्यसको एन्सर यहाँ हेरौँ है त। Generally, the financial manager may choose least cost source of financing. कमै कस्ट आएकोलाई चुज गर्छ। हाउएभर, यस्ता यस्ता फ्याक्टरले चाहिँ इम्प्याक्ट पारिरहेका हुन्छन्। त्यस कारणले लोएस्ट कस्ट नै आएको चाहिँ चुज गर्छ, सिलेक्ट गर्छ भनेर भन्नु पऱ्यो है त। Generally, the financial manager may choose least cost source of financing. However, the factor other than cost, such as impact on credit rating, reliability, restriction, flexibility, जुन हामीले अगाडि पनि डिस्कसन गरेका थियौँ नि, त्यो के के फ्याक्टर्सहरूले इफेक्ट गर्छन्, यो कन्ठै गरे भइहाल्यो। यी पोइन्ट्सहरू यो इक्जामिनेसन्समा लगभग फ्याक्टर एफेक्टिङ जम्मै आइरहेको हुन्छ। त्यस कारणले यो कण्ठ गरिदिने, लेखिदिइहाल्ने है त। ल, यो भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई? ठिक ठिकै लाग्यो होला, होइन? त्यस्तो मैले अब तपाईँले बुझिसक्नु भयो होला भने त्यति डिटेलमा गइनँ। सर र फर्मुलाहरू के छन् त्यो जान्ने अगाडिका, अनि यस्तै टाइपका क्वेसन्सहरू इक्जामिनेसन्समा आउँछन्। र अब हामीलाई तपाईँलाई चाहिन्छ भने हामीले नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 3 छ, होइन, term loan and lease financing भन्ने च्याप्टर छ। त्यो च्याप्टरबाट पनि एउटा क्वेसन्स फिक्स नै आउँछ, 10 मार्क्समा अथवा 15, 10 मार्क्समा आउँछ बढी जस्तो। त्यो सेकेन्ड क्वेसन्सलाई चाहिँ हामीले डिस्कसन गरौँला है त। ल, let's thank you very much. यो भिडियो कस्तो लाग्यो यसो न साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो कतिमा आउँदो रहेछ त? 10 मार्क्समा आउँदो रहेछ। ल।